उसको एक झलक मुस्कान अलग, उफ मार्यो नि मायाले। मैले सँगसँगै गाउनु खोइ। चञ्चल ती नयन अन्दाजै फरक, उफ मार्यो नि मायाले। होइन, त्यो त अति नै फोर्स भयो हजुरको यो क्वेसन, एकदमै फोर्स, बेकारको क्वेसन थियो हजुरको, ननिकाले भए नि हुन्थ्यो। अफकोर्स सुनाउँछु, तर अब कुन गीत गाएर सुनाउँछु त, अब त्यो त उसलाई मात्रै सुनाउने कुरा हो, हजुरलाई सुनाउँदैन। फागुन 24 गते भक्तपुरको सल्लाहकारी ग्राउन्डमा। हजुर, खोइ उहाँलाई पनि सोध्नु न, आउनुहुन्छ कि हुँदैन। ओ अफकोर्स आनाको फ्यामिली, मेरो फ्यामिली, हजुरहरूको फ्यामिली हुन्छ नि, सबैजना आउनु पऱ्यो। जुन चाहिँ हजुरले कपिड भन्नुभयो त्यो कुनै पनि कपिड चाहिँ होइन, त्यो सुरुको साउन्ड आ, आ, ओ, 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 जुन एउटा लुप त्यहाँ बज्छ त्यो चाहिँ एउटा साइटमा मैले लाइसेन्सले लिएर किनेको हो होइन।
विशेष गरी चाहिँ तपाईँको गीतमा चाहिँ काहीँ न काहीँ हिन्दी शब्दहरू चाहिँ अलिक मिसावट हुन्छ भन्ने कुराहरू पनि आइरहेको थियो होइन, त्यो चाहिँ के का लागि हो?
त्यसमा चाहिँ जेनरलमा 990, फ्यान पिटमा 1499 र अर्ली बर्ड भिआइपीमा 2499 छ। तर यो चाहिँ एकदम लिमिटेड टाइमको लागि अर्ली बर्ड टिकट खोलेको हो हामीले।
सुशान्त केसीलाई। सुशान्त केसी, प्लिज ताली बजाउनु होला उहाँको लागि।
2 वर्षपछि कन्सर्ट गर्दै हुनुहुन्छ होइन, योभन्दा अगाडि तपाईँले बाहिर विदेशमा धेरै कन्सर्ट गर्नुभयो, जुन कन्सर्टमा नेपाली दर्शकहरूले एकदमै झुमेर इन्जोय गर्नुभएको थियो होइन। यो ग्यापिङ चाहिँ किन राख्नुभयो हजुरले यो 2 वर्ष चाहिँ? किनभने तपाईँको फ्यान फलो यति राम्रो छ होइन, नेपालमा पनि तपाईँको एकदम वेटिङ थियो कि कहिले चाहिँ सुशान्तले चाहिँ कन्सर्ट गर्छ भनेर होइन, सो यो ग्यापिङ चाहिँ किन?
हजुरले कताबाट बोलिराख्नु भएको छ एक हेरेर ए।
हजुर, म Sushma Karki.
Thank you for the question. So यस्तो भयो, मैले चाहिँ अब कतिवटा सोजहरू हाम्रो प्लान थियो बाहिर गर्नको लागि, अनि त्यो साथसाथै म चाहिँ गीतहरू बनाउनलाई मेरो भर्खर स्टुडियो सेटअप भएको थियो, सो गीतहरू बनाउनलाई एकदमै व्यस्त भएँ। अनि नेपालमा मैले सुरुमा भर्खर भर्खर गीतहरू निकालिराख्दाखेरि चाहिँ कतिवटा सोजहरू गरिसकेँ कि कतिवटा ठाउँमा गएर गरिसकेको थिएँ। अनि अहिले आएर चाहिँ अब गीतहरू अझै निकालौँ, अलिकति त्यो हामीलाई चाहिँ एउटा कन्सर्ट मात्र, एउटा सानो सो मात्र होइन कि एउटा बबाल एक्सपिरियन्स दिन मन थियो मलाई चाहिँ। सो त्यो टाइमको लागि चाहिँ म 2 वर्ष जति नै कुरिरहेको थिएँ, अझै टन्नै गीत निकालौँ, अझै धेरैजना श्रोताहरूलाई सुनाऊँ र धेरैजना मान्छे बटुलेर सबैजनासँग आँखामा हेरेर गाउन फेरि छुट्टै मजा आउँछ नि त। सो त्यही कारणले नै I think हामी एउटा बबाल एक्सपिरियन्स क्रिएट गर्नुपर्छ। अब सो गरिसकेपछि चाहिँ समथिङ डिफ्रेन्ट हुनुपर्छ, त्यो नर्मल स्टेजमा गएर गाएर आउने मात्र भन्दा पनि गएर एउटा अडियन्सलाई बबाल फन एक्सपिरियन्स क्रिएट गर्ने चाहिँ हाम्रो चाहना थियो। त्यसैले I think 2 इयर्ससम्म कुरेँ मैले।
मेरो अर्को क्वेसन टिमलाई है, तपाईँहरूले अघि भन्नुभएको थियो नि हामीले चाहिँ आफ्नै नेपालकै प्रोडक्टलाई चाहिँ लिएर आउँ भनेर यस्तो गर्नुभयो भने, तर तपाईँहरूले योभन्दा अगाडि पनि इन्टरनेसनल आर्टिस्टहरूलाई लिएर आएर कन्सर्ट गर्नु भएन, त्यो टाइममा पनि किन हाम्रै नेपाली आर्टिस्टहरूलाई चाहिँ लिनु भएन?
भन्नाले त्यो सेम सोको लागि त्यो चाहिँ उतैबाट आएको गाइडलाइन्स थियो।
हजुर।
सो इन्डियन आर्टिस्टहरूले चाहिँ नर्मली उहाँहरूको सेटलिस्ट अलिकति लामो हुन्छ। सो त्यो रिजनले गर्दाखेरि उहाँहरूको सोभन्दा अगाडि ओपनिङ एक्ट्सहरू हुँदाखेरि अडियन्सको कान थाक्छ भनेर चाहिँ कति आर्टिस्टहरूले अगाडि ओपनिङ एक्ट राख्न दिनु हुँदैन थियो। सो उहाँहरूको गाइडलाइन्स फलो गरे हो हामीले, त्यो हाम्रो डिसिजन होइन।
Okay, thank you.
तर जस्तै आतिफ असलमको इभेन्ट हुँदाखेरि चाहिँ हाम्रो नेपाली कलाकारहरूले गर्नुभएको थियो, खालि अरिजितको मात्रै नगर्नुभयो। आतिफकोमा चाहिँ एज ब्यान्ड, भेग अनि त्यस्तै हाम्रो the elements सबैले पर्फर्म गर्नुभएको थियो।
सुशान्तजीलाई यो कन्सर्टको लागि चाहिँ यो 2.5 वर्षपछि यो कन्सर्ट हुँदैछ, यसको लागि शुभकामना, बेस्ट विसेस। तपाईँको टाइम्स स्क्वायरमा जुन उडुडी कन्सर्ट भएको थियो त्यहाँ म पनि सहभागी थिएँ। टाइम्स स्क्वायरपछि जुन सल्लाहभ्यालीमा तपाईँ पुनरागमन गर्ने तयारी गर्नु भएको छ। पछिल्लो समय चाहिँ खास गरी अमेरिकामा टेलर स्विफ्ट, इन्डियामा कोल्ड प्लेको हिजो कन्सर्ट भयो, नेपालमा तपाईँको जुन अस्ति सज्जनजीले पनि त्यहाँ गर्नुभयो, फेरि तपाईँ आउनुभएको छ। यो पक्कै पनि यो जुन कन्सर्ट कल्चर डेभलप भइरहेछ, पछिल्लो समय कन्सर्ट संस्कृति अगाडि बढिरहेछ, यो म्युजिकल ल्यान्डस्केपमा देखिरहेको यो जुन कन्सर्ट कल्चर छ यसलाई तपाईँ जस्तो अहिलेको I mean पछिल्लो पुस्ताले चाहिँ कसरी लिनुभएको छ तपाईँले, एउटा पहिलो प्रश्न। दोस्रो भनेको अब यो कन्सर्टमा तपाईँले मात्रै सोलो पर्फर्मेन्स गर्ने हो कि अरू वार्मअप लाइनअपहरू के छ त्यो। अर्को मलाई लागेको चाहिँ म आफै जर्नलिस्ट भएकोले पछिल्लो समय नेपालको म्युजिकल आर्टिस्ट र स्टारहरूलाई चाहिँ सर्टेन क्लब र सर्टेन मिडिया एजेन्सीले चाहिँ कन्ट्रोलमा राख्ने र मिडियासँग आइल्यान्ड बनाउने र डिस्टेन्स क्रिएट गर्ने काम भइरहेछ होइन। मैले के अरे यस बिचमा चाहिँ तपाईँसँग अथवा कुनै बाइटको लागि, रिपोर्टेड स्पिचको लागि धेरै एक्सेस गर्ने प्रयास गरेँ, त्यो बिचमा चाहिँ कन्ट्याक्ट हुन सकिरहेको छैन ड्यु टु अब मैले के अरे त्यो एउटा कन्ट्रोलिङको कारणले त्यो एउटा अर्को प्रश्न भयो। पछिल्लो समय अब यो तिनवटा क्वेसन भयो। चौथोमा चाहिँ अब तपाईँको जुन लाइनअप छ यसपटक चाहिँ यो वर्षमा तिन चारवटा ब्लकबस्टर गीतहरू तपाईँले दिनुभएको छ स्पोटिफाईदेखि युट्युबमा पनि। स्पोटिफाईमा त तपाईँ मोस्ट स्ट्रिम्ड आर्टिस्ट हो यो 2024को, अनि अर्को चाहिँ युट्युबमा तपाईँ सेकेन्डमा हुनुहुन्छ शान्ति श्री परियारपछि। होल स्ट्रिमिङमा चाहिँ तपाईँ नम्बरमा नै यो देखिरहेछ। मैले भन्न खोजेको चाहिँ के हो भने अब तपाईँको सङहरू चाहिँ नयाँ हामीले चाहिँ एक्सपेक्ट हुन्छ नि, अपेक्षा गर्न सक्छौँ कि सक्दैनौँ अब यो सल्लाघारी कन्सर्टमा? यी चार पाँचवटा क्वेसन्सको मैले उत्तरको अपेक्षा गरेँ। Thank you.
हजुर, म लास्ट क्वेसनदेखि उल्टाबाट एन्सर दिँदै जान्छु है, किनकि लामो क्वेसनहरू थियो मलाई, मैले फेरि हजुरले सम्झाउनु नै पर्छ होला। सो लास्टमा चाहिँ अफकोर्स नयाँ गीत निस्किन्छ। अब हाम्रो सल्लाघारी ग्राउन्डको पर्फर्मेन्सभन्दा अगाडि अर्को एउटा गीत पनि निस्किन सक्छ। त्यो गीतको लागि पनि म एकदमै एक्साइटेड छु रिलिज गर्नलाई, तर एक पानी परेको बेला रिलिज गर्नु पायो भने चाहिँ बवाल हुन्छ त्यो गीत, त्यस्तै फिल्समा भएको भएर। अनि त्योभन्दा अगाडिको क्वेसन, ए अनि फर्स्ट क्वेसन चाहिँ अब जस्तो अफकोर्स अहिले चाहिँ अब सोसियल मिडियाले गर्दाखेरि चाहिँ हामीले आर्टिस्टहरूलाई, उहाँहरूको म्युजिकहरूलाई चाहिँ हामीले यत्तिकै फोनबाटै हेरेर एक्सपिरियन्स गर्न मिल्छ होइन। तर I think आर्टिस्टहरूलाई पनि त्यो एउटा जुन हामीले गीत निकालेर कमेन्ट्सहरू पढेर जुन रियाक्सन देख्छौँ र कन्सर्ट नै गरेर मान्छेहरूको रियाक्सन एकदमै डिफ्रेन्ट छ। अनि त्यो एनर्जी चाहिँ हामीले यति घरमा बसेर गीत रिलिज गरेर अब कमेन्ट्सहरू पढेर थाहा पाउँदैनौँ कि त्यो एनर्जी हामीले पाउँदैनौँ। हामीले कन्सर्टमा स्टेज चढिसकेपछि अगाडिको हल्ला देखेर होइन हुन्छ नि, हाम्रो अडियन्सहरू स्याड अर ह्याप्पी अर जस्तो सुकै स्टेटमा देखेर पनि त्यो एनर्जी जुन एक्सचेन्ज हुन्छ आँखामा हेरेर गाउने जस्तो मैले भनिसकेँ, त्यो जस्तो एक्सपिरियन्स चाहिँ फेरि कतै पनि पाउँदैन। So I was really excited for this, त्यो हुन्छ नि यहाँ लङ टाइम भइसकेको थियो, सो गरिहालौँ भनेर। अनि या I think सबैजना आर्टिस्टलाई त्यही नै हो। यहाँ अहिले एकदमै राम्रो सबैको सोजहरूमा कन्सर्ट गोर्सहरू टन्नै हुनुहुन्छ, रमाइलो गरिराख्नु भएको छ जनताले पनि, त्यो भनेको एकदमै राम्रो कुरा हो जस्तो लाग्छ मलाई। अनि अर्को सेकेन्ड क्वेसन के थियो हजुरको?
मैले चाहिँ खास गरी यो तपाईँहरूको प्रोग्राममा कन्सर्ट कल्चर त भइ नै हाल्यो, स्टारहरूलाई हाम्रोतिर एज अ जर्नलिस्ट हामीले एउटा भोगिरहेको समस्या के हो भने हामी एक्सेस त हुन सक्छौँ तर थोरै सर्टेन क्लबहरू र मिडिया एजेन्सीको कन्ट्रोलले गर्दा मिडियासँग आइल्यान्ड जुन प्रकारको बनिरहेको छ नि, त्यो बारेमा तपाईँको स्टेटमेन्ट के छ?
हजुर, I think मलाई त कस्तो लाग्छ भन्दा आर्टिस्टहरू आफै नै धेरै जसो आर्टिस्टहरू लजालु स्वभावका हुन्छन् होइन। अनि लजालु स्वभावको भएपछि अब इभन मलाई पनि युजली कतै गएर इन्टरभ्यूहरू दिन अनि क्यामेरा अगाडि बोल्न चाहिँ म खास चाहिँ रुचाउने मान्छे चाहिँ होइन। म गाउन चाहिँ रुचाउँछु क्यामेरा अगाडि बरु बोल्नुभन्दा पनि। I think most आर्टिस्टहरू चाहिँ अलिकति इमोसनल, अलिकति त्यस्तै स्वभावको हुन्छ जस्तो लाग्छ। I don't think मलाई कुनै पनि अर्गनाइजेसन अरू केहीले चाहिँ त्यो कन्ट्रोल गरिरहेको छ जस्तो चाहिँ मैले फिल गरेको थिइनँ। यो त पर्सपेक्टिभ मैले भर्खर फ्रेस हजुरबाटै थाहा पाएको कुरा हो।
होइन, तपाईँभन्दा नि अरू अर्गनाइजरले दिँदा होला, किनभने हामीले नेपालतिर अमृत दाई अनि बन्दराको विवेक दाईहरूसँग नि सहज रूपमा कुराकानी गर्छौँ र हामीलाई चाहिँ उहाँहरूको अपडेट के अरे गर्न सजिलो हुन्छ।
हजुर
एज वेल एज तपाईँको खास गरी के इन्टरटेनमेन्ट छ गराज कि समथिङ, उसले पनि मेल गरिरहेको हुन्छ हामीलाई होइन।
हजुर
हामीले धेरै पटक तपाईँलाई फिडब्याक अथवा डेभलपमेन्टबारे बुझ्ने प्रयास गरिरहेको हुन्छौँ, त्यो रिप्लाई पनि आइरहेको हुन्न।
ठिकै छ। अब तपाईँको नयाँ वार्मअप कन्सर्टमा अरू केही हुने सम्भावना छ यसबाट चाहिँ अब?
त्यो चाहिँ अब हामीले सोची पनि रहेको छौँ अलिकति। मेरो सो त अब अफकोर्स मेरो हो, बट then हजुरहरूलाई अलिअलि सरप्राइजहरू चाहिँ भेट्न सक्नुहुन्छ हजुरले सोमा। सो त्यो चाहिँ सरप्राइज नै रहोस् अहिलेको लागि।
ओके, सो विशेष गरी चाहिँ अब प्रेस मिट राखिसके पछाडि काहीँ न काहीँ अलिकति कन्ट्रोभर्सियल क्वेसन पनि हालिहालौँ भनेर है, किनभने तपाईँ धेरै प्रेस मिटमा तपाईँ आफैले पनि भन्नुभयो अलिक म लजालु स्वभावको छु, इन्टरभ्यूहरू खासै दिँदिनँ भनेर है। जस्तै केही महिना अगाडि चाहिँ पर्खन भन्ने गीतको चाहिँ अलिकति हुन्छ नि कपिड भनेर कुराहरू आइरहेको थियो होइन, त्यसको बारेमा चाहिँ अलिकति जान्न चाहन्छु कि किन तपाईँले त्यसमा त्यो भिडियो जब सार्वजनिक भयो त्यसमा तपाईँले आफैले पनि कमेन्ट गर्नुभएको थियो होइन, त्यो चाहिँ अलिकति जान्न चाहन्छु त्यस विषयमा।
त्यो खासैमा एकदमै इजी कुरा हो त्यो चाहिँ हामी प्रड्युसरहरूलाई चाहिँ होइन। कस्तो भन्दा कहिलेकाहीँ गीत बनाउनुभन्दा अगाडि हामीले बिटहरू जस्तो पर्खन टाइपको बिटहरू बनाउनुभन्दा अगाडि चाहिँ हामीले स्याम्पलहरू खोजिरहेको हुन्छौँ कि, अनि त्यो स्याम्पल चाहिँ राम्रो लाग्यो भने चाहिँ त्यो स्याम्पलमाथि बिटहरू थपेर बनाइरहेको हुन्छौँ हामीले गीतहरू। अनि त्यो स्याम्पल चाहिँ मलाई खासमा मेरो भाइ जापानमा बसेर खोजिरहेको रहेछ, मलाई पठायो त्यो स्याम्पल। त्यो जुन चाहिँ हजुरले कपिड भन्नुभयो त्यो कुनै नि कपिड चाहिँ होइन, त्यो सुरुको स्याम्पल आ, आ, ओ, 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 जुन एउटा लुप त्यहाँ बज्छ त्यो चाहिँ एउटा साइटमा मैले लाइसेन्स नै लिएर किनेको हो होइन, तर त्यो हजुरले पनि किन्न पाउनुहुन्छ क्या होइन। सो त्यो धेरैजनाले किन्न पाउँछ अनि त्यसलाई चाहिँ यताउता गरेर धेरैजनाले युज गर्नु, सबैले युज गर्न पाउँछ कि जो जसले किन्यो। अनि त्यो किनेको I think त्यो एउटा मात्र गीत होइन, मैले पछि थाहा पाएँ, पर्खन निकालिसकेपछि थाहा पाएँ कि टन्नै एउटा हिन्दी गीतहरू पनि रहेछ अनि के के गीतहरू रहेछ। तर मैले त्यही आर्टिस्टसँग पनि कुरा गरिसकेँ कि फेरि, अनि उस पर्खन निस्किसकेपछि उसको गएर त्यो भ्युजहरू पनि बढेको छ हाम्रो नेपालीहरूले सुनेर के रहेछ भनेर सुनेर। तर I think त्यो स्याम्पल बाहेक त अरू केही पनि सेम छैन होइन। अनि कहिलेकाहीँ त्यो हुन्छ नि, अब जस्तो मैले कतिवटा बिट बनाएको म्युजिकहरू चाहिँ एपी ढिलोनले निकालिरहेको हुन्छ कि गीत, ल यो त मैले बनाएको थिएँ भनेर त उसले पनि सेम ठाउँबाट निकालेर बनाइरहेको हुँदो रहेछ। अनि त्यो कति टाइम्स भइरहेको हुन्छ यो जनरमा चाहिँ हुन्छ नि। सो त्यो जनरमा चाहिँ भइरहेको हुन्छ, it's not a big thing. अनि मैले पनि के भन्न चाहन्छु भन्दा अब नलेज भएर लजिकली कुरा गर्ने हो भने रेडी छु म, नत्र भए डिफेन्ड गर्नु त पऱ्यो नि त के भएको हो भनेर।
विशेष गरी चाहिँ तपाईँले हुन्छ नि अर्को एउटा कुरा पनि तपाईँलाई के आरोप लाग्छ भने, त्यो त ठुलो आरोप त होइन है, ठुलै आरोप भयो। विशेष गरी चाहिँ तपाईँको गीतमा चाहिँ काहीँ न काहीँ हिन्दी शब्दहरू चाहिँ अलिक मिसावट हुन्छ भन्ने कुराहरू पनि आइरहेको थियो होइन, त्यो चाहिँ के का लागि हो त्यो चाहिँ बुझ्न चाहन्छौँ हामी। मिठो नेपाली शब्द नभेट्नु भएको हो तपाईँले?
त्योभन्दा पनि I think धेरैजना आर्टिस्टहरूले युज गर्नुहुन्छ टाइम टाइममा यस्तो गीतहरू जुन चाहिँ हामीले नेपालीहरूले पनि युज गर्छौँ होइन। अनि अब खोइ अब त्यो इक्जाम्पलै निकालेर दिनुभयो भने चाहिँ म एक्सप्लेन गर्थेँ होला, मलाई याद छैन के के वर्ड छ, बट then त्यो नेपालीहरूले पनि युज गर्ने नै कुरा हो, हजुरहरूले पनि बुझि नै राख्नु भएको छ। Plus music I don't think it has any language. So अब त्यो बनाउँदाखेरि फ्लोमा बनाए, it's all about entertainment होइन, सुन्दाखेरि रमाइलो हुनु पऱ्यो, मजा आउनु पऱ्यो। त्यो बाहेक अरू त्यो हुन्छ नि धेरै सोच्नुपर्ने, त्यो विद्वानै हुनुपर्ने त्यस्तो केही पनि छैन नि त त्यसमा। सो ठिक्क छ।
लास्ट एउटा क्वेसन गर्न चाहन्छु है, विशेष गरी अब अहिले यही चर्चा नै भइरहेछ 3.5 वर्ष पछाडि आउँदै हुनुहुन्छ तपाईँ भनेर होइन, विशेष गरी चाहिँ के छ त अब अलिकति डलरप्रति मोह भएर चाहिँ बाहिरबाट कन्सर्ट गरिरहनु भएको, युट्युबबाट पनि आइरहेछ, यता चाहिँ पेमेन्टको कुराले अलिकति नमिलेर चाहिँ 3.5 वर्ष पछाडि चाहिँ यो अर्गनाइजर टिमले चाहिँ दिएको राम्रो पेमेन्ट भएको हिसाबले चाहिँ आइरहनु भएको छ कि के छ?
होइन, त्यो त अति नै फोर्स्ड भयो हजुरको यो क्वेसन, एकदमै फोर्स्ड, यो बेकारको क्वेसन थियो हजुरको, यो ननिकाले भए नि हुन्थ्यो। अब त्यस्तो मलाई नेसेसिटी पनि थिएन त्यतिखेर सोहरू गरेर पैसा कमाउनुलाई। अनि त्यसपछि के अरे मैले जसरी भने हुन्छ नि, म म्युजिक बनाउन नै अहिले पनि म एभ्री डे स्टुडियो गएर म्युजिक बनाउन चाहन्छु, अरू कतै जानुभन्दा पनि म प्रायोरिटी चाहिँ त्यसलाई नै दिन्छु। अनि त्यतिखेर चाहिँ एकदमै भर्खर भर्खर मैले अफिस बनाएर एउटा स्टुडियो क्रिएट गरेर आएको थिएँ, अनि त्यहाँ चाहिँ बेसी भाइब भएको भएर अब बाहिरतिर खासै जान नमन लाग्यो। बट then हामीले इन्टरनेसनल जुन सोजहरू गरेको थियो त्यो सोजहरूको लागि चाहिँ लामो प्लानिङ चाहिन्छ नि त। सो पहिल्यैदेखि बुक भएको सोहरू चाहिँ गरेको थिएँ मैले। सो अहिलेको चाहिँ अब यो अहिलेको हुन लागेको सो पनि हामीले धेरै अगाडिदेखि प्लान गरेर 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 अब चाहिँ ल राइट टाइम भनेर गरिरहेको छौँ।
ओके सुशान्तजी, हजुरले बारदलीमा इन्द्रकलाजीसँग चाहिँ कोलाबोरेसन गर्नुभएको छ। फ्रेस र न्यू ट्यालेन्ट नेपाली म्युजिकले 24मा पाएको पावरफुल प्ले ब्याक भोइस हो जस्तो लाग्छ मलाई। तपाईँले इन्द्रकलासँग कोलाबोरेसन गर्नुको उद्देश्य त्यो कसरी सम्भव भयो र आगामी ट्र्याकहरूको लागि तपाईँले यो फ्रेस भोइसहरूसँग हुन्छ नि सहकार्य गर्ने सर्टेन प्लानहरू त्यस्तो के छ?
हजुर, त्यही त, म त अब as an artist I'm always looking for new sound, new artist हुन्छ नि to work with of course. अनि मैले एउटा उहाँले इन्द्रकलाजीले गाउनुभएको एउटा गीत सुनेको थिएँ, त्यो उडायो, अनि त्यो गीत सुनेर चाहिँ म ठ्याक्कै त्यो मुभीको प्रिमियरमा पनि गएको थिएँ। अनि पहिला पनि कता कता सुनिरहेको जस्तो लाग्थ्यो त्यो गीत। अनि त्यसपछि त्यहाँ गएर निश्चल दाईलाई चाहिँ, निश्चल दाईको मुभी थियो नि त त्यो, दाईलाई सोद्धाखेरि चाहिँ यो इन्द्रकलाले गर्नुभएको हो भनेर भन्नुभयो। अनि मलाई नम्बर दिनु नि त भनेर भने मैले। अनि मैले कल गरेर मेरो यस्तो यस्तो छ, गाउनुहुन्छ भनेर सोधेँ। अनि उहाँ खुसी खुसी भएर आउनुभयो स्टुडियोमा, मेरै स्टुडियोमा रेकर्ड गर्नुभयो। अनि सुरुतिर चाहिँ हामीले अरूहरू पनि गायकहरू राख्ने सोचिरहेको थियौँ अलिकति कोरस टाइपको बनाउनलाई बिचमा, तर I think उहाँको भोइसले नै मात्रै पनि जस्टिस गरिदिएर चाहिँ अरू केही पनि चाहिएन। सो त्यसरी नै भयो। अहिले पनि हामी टचमै छौँ। मैले गुड लक भनिरहेको हुन्छु उहाँलाई, कतिवटा कुराहरूमा ट्र्याक पठाइदिइरहेको थिएँ मैले अस्तिसम्म उहाँलाई सोहरू पनि गाउनलाई त्यो गीत।
के नेपाली म्युजिकको सक्सेसको मापदण्ड सोसल साइटको भ्युज हो? तपाईँले के भ्युजको लागि गीत गाउनुहुन्छ या गाउनुहुन्न?
मैले त I think 2016मा गीत निकालेदेखि मेरो प्यासन, मलाई त्यो जुन म्युजिकप्रतिको माया थियो त्यसको लागि मात्र निकालिरहेको थिएँ। अब त्यतिखेर फेरि म सिडनीमा बस्दाखेरि स्ट्रगल त्यो हुन्छ नि, आफ्नै अब पढ्ने कि गीत बनाउने कि काम गर्ने कि त्यो वाला फेजमा हुँदाखेरि चाहिँ मैले चाहिँ अरू सबै कुरा छोडौँ, मलाई गीत बनाउनु मन छ, एभ्रिडे गीतै बनाइरहेको थिएँ मैले। त्यसले के फिर्ता दिन्थ्यो भनेर पनि थाहा थिएन, किनकि धेरैजनालाई दिएको पनि थिएन त्यतिखेर 2016तिर होइन। सो फ्रुट्सहरू चाहिँ नसोचिकन I think मैले अहिले पनि अरूहरूलाई पनि त्यही सजेस्ट गर्छु, फ्रुट्सहरू नसोचिकन प्यासनेट भएर आफूलाई जे मनपर्छ, जे चाहिँ आफूलाई गर्न मन छ त्यो गरिराख्यो भने चाहिँ फिर्ता सबै युनिभर्सले फिर्ता दिन्छ जस्तो लाग्छ मलाई। सो अहिले पनि त्यही नै भइरहेछ।
ए ओके, सो सुशान्तजी, यो चाहिँ पब्लिक डिमान्डमा है, जसरी तपाईँ गीत गाउँदाखेरि रोमान्टिक भएर गीत गाउनुहुन्छ त्यसरी नै रोमान्टिक एन्सर दिनु होला अरे है। जसरी तपाईँले पब्लिकलाई आँखामा हेरेर गीत गाउनुहुन्छ त्यसरी नै आनाजीको आँखामा हेरेर चाहिँ गीत गाउनुहुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ क्वेसन आएको छ। र जाँदा जाँदै आनाजीलाई जुन गीत गाएर सुनाउनुहुन्छ त्यो पनि गाएर सुनाइदिनु रे भनेर डिमान्ड आएको छ।
अफकोर्स सुनाउँछु, तर अब कुन गीत गाएर सुनाउँछु त अब त्यो त उसलाई मात्र सुनाउने कुरा हो, हजुरलाई सुनाउँदिनँ।
ओके, पब्लिक डिमान्डमै एउटा गीत गाइदिनु रे, यो आनाजीको लागि नभए पनि।
यो हजुरको लागि त्यसो भए।
मलाई हेर्नु भएको होइन, म मेरो लागि।
कहिले आउँछौ माया तिम्रो घरको बर्दलीमा, कुर्दैछु हेर्न तिमीलाई। हल्ला भो सारा यो सहर गल्ली गल्लीमा, जिस्काउँछन् साह्रै नि मलाई। उसको एक झलक मुस्कानै अलग, उफ मार्यो नि मायाले। म सँगसँगै गाउनु खोइ। चञ्चल ती नयन अन्दाजै फरक, उफ मार्यो नि मायाले। खेली छन् सन सन जब केश बतासमा आउने त्यो बासनाले, मेरो झन् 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 पग्लिन्छ यो मन, उफ के हो मायाले। Thank you. अलि रुन लाग्छ के हो। यो इभेन्टमा चाहिँ I wanna C हुन्छ नि सबैजना फ्यामिली, एउटा फ्यामिलीवाला भाइब हुन्छ नि, आफ्नो हजुरहरूले इभन ग्रान्ड पेरेन्ट्सहरूलाई पनि लिएर आउन सक्नुहुन्छ, उहाँहरूलाई पनि रमाइलो हुन्छ भनेर म दावा गर्दछु। दावा
फ्यामिलीसँगै आनाजी चाहिँ आउनुहुन्छ कि नै?
हजुर,
आनाजी चाहिँ आउनुहुन्छ कि नै?
खोइ उहाँलाई नै सोध्नु न, आउनुहुन्छ कि हुँदैन।
फ्यामिली लिएर आउनु भन्दाखेरि।
ओ अफकोर्स आनाको फ्यामिली, मेरो फ्यामिली, हजुरहरूको फ्यामिली हुन्छ नि, सबैजना आउनु पऱ्यो, किनकि एउटा त्यो यताउति केही पनि छैन, it's all a family entertainer यो इभेन्ट। सो टिकट्स चाहिँ हजुरहरूले अफकोर्स खल्तीबाट लिइहाल्नुपर्ने बेला हुन्छ अब चाहिँ। अनि हजुरहरूले To secure your best spots, you have to be early to get the tickets.
Okay, thank you so much.
थोरै इन्फर्मेसन दिन चाहनुहुन्छ भने रसिक अमर, please feel free.
So I think फोटोबाट अलिकति क्लियर नै छ। अब यो यस्तो देखिने स्टेज त हाम्रो अब नेपालमा बिस्तारै अलिकति कमन हुँदै गइरहेछ। सो हामीले टिकट चाहिँ तिनवटा टियरमा डिभाइड गरेको छौँ, जेनरल, फ्यान पिट र भिआइपी। अनि भिआइपीको आइदर साइड्समा चाहिँ हामीले भिभिआइपी लाउन्ज भनेर नि सेग्रिगेट गरेको छौँ। सो त्यसमा चाहिँ हाम्रो टेबल्सहरू हुन्छ। सो स्टेज र ऊ भइहाल्यो।
टिकट प्राइस हामीले पहिला पहिला गर्ने इभेन्टहरूकै रेन्जमै हो होइन। र अहिले चाहिँ स्पेसल टिकट खुलिसकेको छ खास खल्तीमा अर्ली बर्ड टिकट्स भनेर हामीले टिकटहरू लाइभ गरिसकेका छौँ। त्यसमा चाहिँ जेनरलमा 990, फ्यान पिटमा 1499 र अर्ली बर्ड भिआइपीमा 2499 छ। तर यो चाहिँ एकदम लिमिटेड टाइमको लागि अर्ली बर्ड टिकट खोलेको हो हामीले। र अब फेज 1 फेज 2 गरेर टिकटहरू चाहिँ पछि पनि हामी खोल्दै जान्छौँ। Thank you.
फेरि एकचोटि रिपिट गरिदिनुहोस् सबैजनालाई एक्ज्याक्टली।
सो अर्ली बर्डमा टिकटहरू लाइभ भइसकेको छ। जेनरलमा 990 रुपिस, फ्यान पिटमा 1499 रुपिस र भिआइपीमा 2499 रुपिस छ अहिले अर्ली बर्ड स्किममा चाहिँ। त्यो बिस्तारै टिकटको प्राइस चाहिँ फेज 1 र फेज 2मा चाहिँ बिस्तारै इन्क्रिज हुन्छ।
सो 990 रुपियाँबाट चाहिँ सुरु भएको छ होइन?
Yes, yes.
हामीले त्यसरी बुझ्नु पऱ्यो होइन?
Yeah, so see you all. I hope to see you everyone and bring your family as well on March 8th, फागुन 24 गते भक्तपुरको सल्लाघारी ग्राउन्डमा। हामी चाहिँ हजुरहरू आउनुभयो, हजुर फ्यामिली लिएर आउनुभयो, ड्याड मम लिएर आउनुभयो भने मेरो जिम्मा भयो त्यो हजुरहरूलाई एन्टरटेन गराएर पठाउने चाहिँ। सो ढुक्क भएर आउनु, एकदमै राम्ररी सकेसम्म राम्ररी नै म्यानेज गर्न खोज्छौँ हामीले इभेन्ट, सबै कुरा, खानादेखि लिएर बाथरुम्सदेखि लिएर एभ्रिथिङ। मार्च 8मा फागुन 24 गते। Once again, see you all. Thank